जानुहोस् न।
MSc from UBKV.
ल कङ्ग्रेचुलेसन। तिम्रो नाम चाहिँ के हो?
919
भ्याट्रन टिमको होइन?
भ्याट्रन।
मजाले खोलेको छ दामी तरिकाले।
आज म्याच छ नि तपाईँको?
हो, छ नि आज।
कुनसँग छ आज म्याच?
आज रोहिणीसँग छ हौ।
रोहिणीसँग। तपाईँ यहाँ ग्लेनमनबाट चाहिँ तपाईँ एक्लै?
ग्लेनमनबाट चाहिँ म मात्रै छु हो।
तपाईँलाई चाहिँ बरो
अब गोरै भनौँ न
है भ्याट्रन टिमको होइन?
भ्याट्रन।
अनि अरू चाहिँ कहाँबाट छ केटाहरू?
अरू चाहिँ दार्जिलिङ स्टारबाट छ।
दार्जिलिङ स्टार भन्दा दार्जिलिङ टाउनबाट बजारबाट सबै केटाहरू है।
दार्जिलिङ टाउन टिम चाहिँ रोहिणीसँग छ।
कति बजीदेखि म्याच चाहिँ?
1 बजीको छ फर्स्ट म्याच, खरसाङ मल्टिप्लेट ग्राउन्ड भन्दै थियो।
1 बजीदेखि। ल हाम्रो यहाँ भेना चाहिँ फेरि घरेलु कामकाजमा मात्रै व्यस्त रहँदैन नि, फेरि हाम्रो भेना चाहिँ एकदम ट्यालेन्टेड छ।
त्यही त,
गिटार पनि दामी बजाउँछ, गिटार पनि एक दिन बजाएर सुनाउनुपर्छ तपाईँले। फुटबल पनि दामी खेल्छ होइन भेना?
ए भइहाल्छ त्यो त। ल भाइ पनि आउनु छिटो गरेर। ल ल ल ल ल गएको।
हुन्छ हुन्छ हुन्छ। आज चाहिँ हाम्रो यहाँ भेनाको म्याच देखाउँछु है तपाईँहरूलाई म, खरसाङ।
आज भेनाले चाहिँ अब कस्तो गोल हाल्दो रहेछ हेरिदिनु।
ल दामी खेल्छ नि हाम्रो भेना। ल ल किशोर भेना चाहिँ अघि नै लागेँ म चाहिँ अलिकति घरको कामकाजले गर्दा चाहिँ ढिलो भयो। सो अस्ति खनेको आलु हिजो लगेको थिएँ, हिजो चाहिँ एकदमै दिन बिग्रेकोले गर्दा चाहिँ हिजो लान सकिनँ। सो आज डाली गएर यो आलु पुऱ्याएर अनि एक दुईवटा काम छ बजारमा, त्यो काम गरेर चाहिँ सिधै म खरसाङ जान्छु। आज चाहिँ हाम्रो गाउँ अनि यता पारी सिक्किमको डाँडाहरू मौसम खुलेर घाम लागेर घमाइलो दिन भइरहेछ। Hello everyone, welcome back to channel. आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज त्यही ऱ्यान्डम सुट गर्छु। एक्चुली हाम्रो किशोर भेना चाहिँ ग्लेनमनमा चाहिँ एकमात्र त्यस्तो फुटबल प्लेयर हो जो चाहिँ म्याच्योर भएर पनि है एकदमै हेल्थ कन्सियस हो क्या। र यो एजमा एकदमै टाढो टाढो उहाँलाई चाहिँ बडो गरेर लान्छ फुटबल खेलाउनु। धेरै फुटबल गेमहरू चाहिँ उहाँले खेलिसक्नु भएको छ। सो उहाँ चाहिँ हाम्रो ग्लेनबर्नको लागि मात्र नभएर दार्जिलिङको चाहिँ एउटा उदाहरण हो। सो उहाँको एक दुईवटा यसो फुटबल खेल्दै गरेको झलकहरू चाहिँ त मौसमले साथ दिएछ भने देखाउने प्रयास गर्नेछु। सो आज दिन चाहिँ हाम्रो गाउँमा चाहिँ एकदमै दामी घाम लागेर मजाको भइरहेछ वेदर।
हिजो यही ठाउँमा यहाँबाट देखिने दृश्यहरू केही देखिँदैन, चारैतिर हुस्से तुवालो कुहिरो ड्याम्मै ढाकेर केही देखिँदैन। तर आज चाहिँ मजाले खोलेको छ दामी तरिकाले। ल म तक्दा आइपुगेँ। अब चाहिँ यहाँबाट सिधै म चाहिँ यता दार्जिलिङ जाने पनि हुन्छ। दार्जिलिङमा गएर यहाँ यो जुन चाहिँ अस्ति मैले खनेको आलु त्यहाँ पुऱ्याएर फेरि त्यो बजारमा एक दुईवटा काम छ, त्यो काम सकेर चाहिँ खरसाङतिर जानेछु फुटबलतिर। यही विकेन्डभित्रमा चाहिँ 4-5 दिनको टुर गर्नु पर्यो भनेर सोच्दैछु। सो त्यसको लागि हल्का मेरो साथीको नि अलिकति एक दुईवटा सर्भिसिङ छ, त्यो सर्भिसिङ गर्नु जरुरी छ। बाइकको सर्भिसिङ गर्नु छ। अनि यो अगाडिको फगलाइट पनि बिग्रिरहेछ, त्यो फगलाइट पनि लाउनु छ। ल त साथीहरू म 6 माइल आइपुगेँ है। अस्ति यो 6 माइलदेखि यो 3 माइल जाने यो सडकको बिचमा चाहिँ यो चाबी झरेको थियो रोडमा। अनि यो चाबी चाहिँ सायद यो हिरो लेखेको छ है, हेर्न सक्नुहुन्छ, एक्सपल्सको हो कि एक्सट्रिमको हो। अनि यहाँ हाम्रो कुन्दन भाइलाई दिँदैछु। सो भाइ यसो फेसबुकमा पेजमा यसो भनिदिनुहोस् न ल,
चाबी चाहिँ तपाईँ बाटो पाउनुभएको हो?
त्यो बाटोमा झरेको, म कन्ट्याक्ट नम्बर पनि दिन्छु नि मेरो कि, भाइलाई नै यसो पेजमा भनिदिनु नि ल।
हुन्छ।
यदि कुन्दन सेलुनको फलोवर्स हुनुहुन्छ भने चाहिँ उहाँलाई मैले छोडिदिएको छु। सो एकपल्ट गएर उहाँलाई कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट नम्बर यहीँ छ, 888391986195। यसमा कन्ट्याक्ट गरेर तपाईँहरू कुन्दन भाइसँग कन्ट्याक्ट गरेर चाबी लिन सक्नुहुनेछ र जसको पनि यो चाबी छोडेको छ। ल भाइ, thank you भाइ। ल ठिकै छ अहिले है, दामी हुँदैछ फेसबुक। ल लाग्यो ल भाइ। ल ल त यो चाबी कसको चाबी हो? अस्ति नै भेटेको थिएँ मैले चाहिँ। सो तर त्यो दिन चाहिँ म बिर्सेँ क्या, अलिकति हतारमा थिएँ। 3 माइलमा नि त्यो दोकानहरू कुनै खुल्ला थिएन, अनि यहाँ कुन्दन भाइको पनि खुल्ला थिएन नि त। अब तल हाम्रो गाउँतिर त छोडेर फाइदै छैन, किनभने चाबी चाहिँ मैले यहाँपरको टर्निङमा चाहिँ भेटेको नि त।
ल त आज नै मौसमको अवस्था चाहिँ एकदमै डरलाग्दो, कुहिरोले ढाकिरहेको छ। जानुहोस् न चाबी, ए हेर्नुहोस् न कसको झारेछ, हिरो एक्सपल्सको हो क्या चाबी हो, कसले झारेछ चाबी? लेफ्ट साइडपट्टि थियो भनेपछि उता जाँदै झारेछ चाबी। कसको यो चाबी कसको हो? हिरोको रहेछ है। यसरी यो बुद्धिस्टको यो माला छ, मालामा झुन्डाएको चाबी पर खोज्छ होला कसैले, राखिदिउँ यहाँ। र जस्तो 6 माइल आइपुग्यो त्यस्तै हल्का पानीको थोपा थोपा चाहिँ खस्दैछ। सो पानीको थोपा चाहिँ झरी बनेर नझरोस्। यस चाबी चाहिँ मैले अस्ति यहाँनिर भेटेको थिएँ है। मेलवासी कुन्दन भाइलाई चाहिँ किन जिम्मा दिएको भन्दाखेरि चाहिँ उहाँको चाहिँ फेसबुक पेज कुन्दन स्यालुन छ है फेसबुक पेजको नाम। सो उहाँको फलोवर्स धेरै छ नि त, अनि ती फलोवर्स मध्येमा कसै एकजना यो चाबीको अनर निस्क्यो भने है, सो कन्ट्याक्ट पनि छिटो हुन्छ अनि उहाँले भिडियो छिटो पनि अपलोड गर्छ मैले भन्दा। अब यो भिडियो आउँदा त धेरै ढिलो भइसकेको हुन्छ होला सायद है। अनि मेरो कन्ट्याक्ट नम्बर पनि म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, सो मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने कुन्दन भाइलाई पनि, कुन्दन भाइको पनि म कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा दिनेछु। अनि डिस्क्रिप्सनमा गएर तपाईँको हामी दुवैजना कन्ट्याक्ट नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर यसो इन्क्वायरी गर्न सक्नुहुनेछ यता। ल अब चाहिँ फटाफट लागौँ, किनभने चाहिँ it's already late भइसकेको छु साथीभाइ हो। अहिले टाइम भन्नुपर्दा 11:18 गइसकेको छ अनि म्याच चाहिँ 1:30तिर हुन्छ भन्नुहुँदै थियो भेनाले। फेरि म डाली गएर, डालीमा गएर यो आलु पुऱ्याएर दार्जिलिङ बजार गएर एक दुईवटा काम छ, इमर्जेन्सी काम गरिसकेपछि फेरि म डाली गएर घरको सामान पुऱ्याएर फेरि मलाई खरसाङतर्फ जानु पर्छ। सो त्यसैले गर्दा चाहिँ नअल्मलिकन अब चाहिँ फटाफट लाग्ने हो। झरी चाहिँ धेरै परेछ क्या राति। ओके डाली आइपुगेँ। अब चाहिँ यो आलु चाहिँ यहाँ तल घरमा पुऱ्याउनु छ, त्यसपछि फेरि बजारतिर जानु छ। ल नानीको बिरालो हेर्नुहोस् सेतो। ए उचुलु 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 उचुलु।
आजकल दार्जिलिङ सहरमा यस्तो डरलाग्दो भिड हुन थालेछ कि चाहे समर सिजन होस्, चाहे विन्टर सिजन होस्, चाहे रेनी सिजन होस्, यस्तो डरलाग्दो भिड हुन्छ हाम्रो दार्जिलिङ सहरमा। सो दार्जिलिङ सहरको जस्तो पाइला टेक्छु नि उस्तै कहिले यो सहरबाट चाहिँ बाहिर निस्क्यौँ जस्तो हुन्छ क्या, कहिले घर पुगौँ जस्तो हुन्छ। डालीमा गएर आलु त्यहाँ पुऱ्याएर म सिधै यता दार्जिलिङ बजार आएँ अनि बाइक चाहिँ यहाँ पर पार्क गरेको छु। सो पहिला चाहिँ हामी कलेजहरू स्कुल पढ्दा कलेज पढ्दा चाहिँ दार्जिलिङ सहरमै बस्नु मन लाग्थ्यो, घरको यादै आउँथेन है। र अहिले चाहिँ अलिकति म्याच्योर भएर चाहिँ सहरमा अब इमर्जेन्सी काम लिएर आउँदा पनि कहिले घर पुग्नुहुन्छ क्या। त्यही हो, समयअनुसार सबै कुरो चेन्जेस हुँदै परिवर्तन हुँदै जाँदो रहेछ। सो यो चाहिँ बाटो अगाडि यस्तो भइसकेको छ, यहाँ ठुल्ठुलो बिल्डिङहरू बनिसकेको छ है, धेरै चेन्जेस आउँदैछ क्या। ल म चाहिँ यहाँ माथि गएको भाइकोमा, किनभने चाहिँ त्यो जुन चाहिँ मेरो अस्तिको चस्मा बनाएको थिएँ त्यो पावर अलिकति नमिलेको जस्तो लाग्यो नि त, टाउको दुखेको जस्तो लाग्यो, अलिकति ब्लर पनि भएको जस्तो लाग्यो। सो त्यसैले फेरि रिचेकअपको लागि जाँदैछु। अब आएको बेलामा यसो निस्किहालेको नि। बाई, ठिकै छौ?
यस भन्नुहोस्। एकदम दा
तिम्रो नाम चाहिँ के हो?
सिमरन।
सिमरन। कहाँबाट हो तिमी चाहिँ?
बदमताम।
बदामताम हो? ए तिमी त, हामी त वारिपारि पो रहेछ, मेरो ग्लेनमन हो, चिन्छौ?
वारिपारि है।
ग्लेनमा।
ग्लेनमनबाट बदामताम देख्छ। ल भाइ, त्यो जुन चाहिँ डक्टरको चाहिँ नि त्यो एकपल्ट हेरेर त्यसमा लगाएर एकपल्ट चेक गरौँ ल।
हजुर हुन्छ, ल आउनु त।
ल म आइपुगेँ। हिमालयन अप्टिक्स हो कि अप्टिकल्स हो?
अप्टिक्स हो
अप्टिक्स है। ल के लिँदैछ अरे भाइ यो?
यो चाहिँ, पिडी भन्छ यसलाई चाहिँ।
फेरि है यो चाहिँ अब दुईवटा
कतिकोमा लाउनुहुन्छ यो? एकपल्ट ठक्कै लाउनु त, ल लाउनु त तपाईँहरूले, ल लाउनु, कतिकोमा लाउनुहुन्छ ठक्कै?
तिम्रो जतिको हो, त्यो साह्रो माथि होइन। अब सुल्किँदै सुल्किँदै गएर म यहाँ तल झर्छु नि चस्मा है।
अरू बेला पनि ती लाउनु पऱ्यो, अन्त नजिक देख्छ।
यत्तिकै यत्तिको हो।
नजिकको लागि कतिकोमा लाउनुहुन्छ ठक्कै?
नजिकको लागि चाहिँ,
कतिकोमा लाउनुहुन्छ पढ्दाले यतिकोमा लाउनुहुन्छ होइन?
नजिकको लागि यत्तिको।
ल यहाँ हेर्नु, स्ट्रेट यहाँ हेर्नु ल।
Thank you बहिनी। ल हाम्रो भाइलाई दुःख दिएँ है। सो अस्ति चाहिँ अलिकति हतारमा भएकोले गर्दा चाहिँ मैले पनि अलिकति यो पावरलाई अलिक ख्याल गरिनँ, अनि डक्टरको जुन चाहिँ प्रिस्क्राइब गरेको त्यो कागज थियो त्यो कागज पनि मैले भोलि पठाएँ नि त। सो हतारमा यहाँ चेकअप गर्दा चाहिँ अलिकति पावर तलमाथि भएछ, तर भाइले एकदम म पुरानो कस्टमर भएर चाहिँ भाइ, यहाँ पुरानो कस्टमर भएर चाहिँ भाइले योपालिको चस्मा चाहिँ भाइकोबाट एकदम मिलाइदियो।
होइन, बिल बनाउनु पर्दैन कि, अर्डर मात्रै देऊ न सिधै अर्डर लेखेर ल।
ल ल thank you भाइ, Thank you भाइ।
हुन्छ, welcome.
Toy train cafe come inside. Toy train cafe यो चाहिँ। ल म चाहिँ चस्माको काम भयो, अब चाहिँ म सिधै खरसाङ जाँदैछु। भेना त अघि नै पुगिसकेछ। सो अहिले टाइम भन्नुपर्दा चाहिँ 1 बजेर 17 मिनट गयो। 1 घन्टाभित्रमा त पुग्छु होला म खरसाङ, यदि जाम भएन भने चाहिँ।
अचानक झरी धेरै परेकोले झरीदेखि बाँच्नको लागि साधन पानी कागजको रेनकोट लाउनु सुरु गरेँ र यसपालिको भेनाको लाते भकुन्डो खेल हजुरहरूलाई देखाउनु सकिनँ, सो सरी गाइस, र नेक्स्ट टाइम चाहिँ पक्का देखाउनेछु। अब तपाईँ र मेरो भेट भोलि हुनेछ, लौ त फेरि भोलि भेटौँ है त। र रेनकोट लगाइसकेपछि म घरतर्फ लागेँ। होस् भनेको चाहिँ यस्तो हुनुपर्छ हाम्रो यहाँ चन्दन भाइको जस्तो। घरको अगाडि टक्कै स्टुको स्कुटी यहाँ राख्नु फाइदा चाहिँ यो छ है, टक्कै पानी ल्यायो बाल्टीमा मजाले धोयो है, आँखै अगाडि देख्नु पाइहाल्छ है।
मजाले।
ल र आज चाहिँ भन्नुपर्दा एउटा छोटो इतिहास बन्दैछ, छोटो कथा लेखिँदैछ। किन भन्दा चाहिँ म चाहिँ सिङ्गरताम जाँदैछु अनि तकदा ग्लेनमन समष्टिबाट चाहिँ हाम्रो गाउँको गाउँले नवीन भत्तिसलाई चाहिँ सम्वर्धना पत्र दिने भएको छ। हुन त म पार्टीको पनि मलाई थाहा छैन है, अनि राजनीतिक क्षेत्रमा म छैन पनि, अनि पार्टीको थ्रुबाट मलाई बोलाएको होइन पनि, तर म चाहिँ मेरो गाउँको गाउँले सोचेर जाँदैछु है। र हाम्रो गाउँको नाम रोसन गर्दैछ। सो नवीनले चाहिँ हर्टिकल्चरमा चाहिँ पिएचडी गरेको। तपाईँले हर्टिकल्चरको नाम कतिले सुन्नुभएको होला, कतिले सुन्नुभएको छैन होला। र हर्टिकल्चर के हो त्यसको एउटा छोटो परिभाषा नै दिनेछु। र पहिला चाहिँ मेरो साथीलाई स्टार्ट गरौँ अनि मोटो भ्लग सेटअपमा चाहिँ बात गर्दै जाउँ है त। ल लागौँ, ल thank you.
आज चाहिँ हाम्रो गाउँको लागि, गाउँलेको लागि एउटा स्पेसल डे हो अनि विशेष र खास दिन बन्न जाँदैछ। सो भन्नुपर्दा चाहिँ हर्टिकल्चर है, हर्टिकल्चर चाहिँ के हो भन्दा चाहिँ एउटा मैले बुझेको अनुसार हर्टिकल्चर चाहिँ एग्रिकल्चरको एउटा सानो ब्रान्च हो है। अनि हर्टिकल्चरमा चाहिँ हाम्रो नवीनले चाहिँ पिएचडी गरेको। सो हर्टिकल्चरमा चाहिँ विशेष गरेर चाहिँ कल्टिभेसनको बारेमा, सिड्सको बारेमा, अनि फुलहरूको प्लान्टहरू भयो होइन, यता सानो सानो बिरुवाहरू कसरी बिरुवा सप्रिन्छ, अनि किटपतङ्गदेखि कसरी बिरुवालाई जोगाउन सकिन्छ, त्यो विषयमा चाहिँ यो ट्रेनिङ दिन्छ क्या हर्टिकल्चरमा चाहिँ। सो सधैँको भ्लगभन्दा चाहिँ आजको भ्लग चाहिँ अलिकति डिफ्रेन्ट हुन जाँदैछ। सधैँ अब मोटो भ्लग, ट्राभल भ्लग है, भिलेज भ्लग आउने गर्थ्यो मेरो च्यानलमा, तर आजको भ्लग चाहिँ अलिकति डिफ्रेन्ट पस्किने प्रयास गर्दैछु। I hope तपाईँहरूले भिलेज भ्लग, ट्राभल भ्लगलाई जसरी यो भ्लगलाई पनि माया दिनुहुन्छ भनेर आशा राखेको छु। सो आज मौसमको अवस्था चाहिँ सनी डे पनि भएको छैन, क्लाउडी पनि भएको छैन, तर शीतल चाहिँ पक्कै पनि भइरहेछ। सो नवीनले चाहिँ अलाहाबादबाट चाहिँ हर्टिकल्चरमा पिएचडी गरेको है। हर्टिकल्चरमा नि धेरैवटा कोर्सहरू हुन्छ है, अनि हर्टिकल्चरपट्टि नै फ्युचर चाहिँ ब्राइट छ, तर यसको लागि चाहिँ अलिकति परिश्रम गर्नुपऱ्यो, मेहनत गर्नुपऱ्यो होइन। अनि ठुल्ठुलो पोस्टहरू पाउँछ क्या हर्टिकल्चरपट्टि। तर यो हर्टिकल्चरको चाहिँ थोरैलाई मात्र थाहा छ नि त, धेरैलाई थाहा छैन, थोरैलाई थाहा छ, तर फ्युचर चाहिँ पक्का हुँदो रहेछ क्या। हाम्रो अब नवीनकोबाट मैले पनि थाहा पाएँ। र हुने बिरुवाको चिल्लो पात भने चाहिँ नवीन चाहिँ अलिकति धेरै परिश्रम गरे क्या उसले सानैदेखि यो अलग फिल्डपट्टि उसले ट्राई, अलग क्षेत्रपट्टि उसले ट्राई गर्यो। सो मेहनत रङ लायो भने चाहिँ धेरै कोसिस गरे क्या उसले, यो के भन्छ नवीनले अलाहाबादको गर्मीमा होइन, उसले यो हर्टिकल्चरपट्टि अध्ययन गरेर अन्तमा चाहिँ सफलता प्राप्त गर्यो। ल म आइपुग्नु लागेँ। यहाँ पर सिङ्गरधामको त्यो पुरानो स्कुल भएको ठाउँमा गरेको छ अरे आजको कार्यक्रम, तर कार्यक्रम सुरु भइसकेको छ अरे। सो गाडीहरू पनि धेरै आएको रहेछ। बाइक चाहिँ कहाँ राख्नुपर्ने हो यता? ल कहाँ राखिदिउँ, यता राख्दा हुन्छ होला है।
म पढेको पहिला पुरानो सिंहधाम स्कुल चाहिँ यहाँनिर थियो है, त्यहाँसम्म थियो। पहिला स्कुले जीवनको याद आयो, धेरै वर्षपछि यो ठाउँमा आउँदैछु। अनि त्यो समय एकदमै कस्तो समय भन्दा चाहिँ student life is golden life भन्छ नि, त्यो समय चाहिँ त्यो दिनको याद आयो क्या। ल प्रोग्राम सुरु भइसकेको छ है। आज चाहिँ विशेष गरेर चाहिँ नवीनलाई मात्रै सम्वर्धना पत्र दिएको नै, तर आज चाहिँ हाम्रो यो गाउँ ठाउँबाट चाहिँ जति पनि माध्यमिकबाट उत्तीर्ण भएको टप्परहरू हुन्छ है, टप्परहरूको लागि उहाँहरूलाई नि सम्वर्धना पत्र चाहिँ दिने रहेछ। सो कार्यक्रम एकदमै खुबै विशेष, खास विशेष अनि महत्त्वपूर्ण रहेछ। सो कार्यक्रमको झलकहरू तपाईँलाई देखाउनु जाँदैछु। सो
मलाई सधैँ भेट्दा के भन्थ्यो थाहा छ नवीनले, खै हो काका भ्लग आउँदैन त, खालि भ्लग आउँदैन त भन्थ्यो होइन। आज नवीनको भ्लग बनिँदैछ फेरि यहाँ।
Thank you. हजुर, thank you.
कङ्ग्रेचुलेसन। यहाँ हो नवीन चामलिङ, मेरो भत्तिसकोट हो, हाम्रो गाउँले। अनि हाम्रो भाइले चाहिँ अलाहाबादबाट चाहिँ हर्टिकल्चरमा पिएचडी गरेको, बिएससी अनर्स।
BSc, हजुर, बिएससी अनर्स त्यहाँबाट गरेको। हजुर, honours horticulture, then after that MSc from UBKV कुचबिहारबाट, then PhD from same university त्यहाँबाट गरेको।
ओके, केही भन्ने ल त। ल एकदम
अन्त अहिले चाहिँ यहाँ फेलिसिटेसन प्रोग्राम थिएछ, that's why म यहाँ आएको छु अहिले।
ओके, ल एकदम big Congratulation.
Thank you for covering.
ल
Thank you sir.
ल यता चाहिँ फेरि के भयो भाइ हो कि दाजु हो?
भाइ,
दाजु हो नवीन, सानो देख्छ त अन्त। ल यता चाहिँ दाजुभाइ परे, यता प्रशान्त, यता नवीन है। ल अब भित्रको झलकहरू पनि तपाईँलाई देखाउने छु। अनि आज माध्यमिक टपरहरूको लागि रहेछ है, त्यस्तो सुनेको थिएँ है, अलिक टाइम लाग्ने रहेछ।
त्यो मलाई केही थाहा छैन, सिलियनेजहरू रहेछ
खै बाइक चाहिँ कहाँ राखिस् त?
भाइ, यहीँ रहेछ, पर उपर रहेछ।
खै ए ल ओके ओके, ल ठिक छ ठिक छ।
हुन्छ,
यसरी नै हाम्रो गाउँठाउँको क्या नाम रोसन गर्नुपर्छ। तिमीहरूले नै अब जति पनि अब कमिङ जेनेरेसन छ होइन, भाइ बहिनीहरूलाई सिकाउनुपर्छ होइन। र यो चाहिँ नवीन चाहिँ हाम्रो गाउँको लागि एउटा उदाहरण हो र एकदम खुसी लाग्छ।
हजुर काका, thank you काकाले कभर गर्नुभएको।
ल ल welcome welcome. Okay.
Lamata उच्चतर माध्यमिक विद्यालय, सिंहधाम उच्चतर माध्यमिक विद्यालयलाई थप्पडी मारेर उहाँलाई यस मञ्चद्वारा धन्यवाद अर्पण गरिने। एमइबी कोलकाता पुलिसद्वारा आयोजित इन्टरनेसनल महिला 30+ उमेरसम्म म्याराथन दौडमा उहाँले कलकत्तामा प्रथम दर्जा ओगट्न सक्षम बनेकी रहेछन्। जुन दौड उहाँले 10 किलोमिटरको दौड लगाए। उहाँलाई 5-2 2023 को दिनै उत्कृष्ट दर्जा यो इन्टरनेसनल लेभलको एउटा म्याराथन थियो, त्यस दौडमा उहाँले उत्कृष्ट दर्जा ओगट्न सक्षम बनेकी रहेछिन्। त्यस्तै प्रकारले Shribhumi gold marathon Kolkata 10 kilometre दौडमा पनि उहाँले प्रथम दर्जा ओगट्न सक्षम बनेकी थिइन्। त्यसरी नै छङ्गु अल्ट्रा म्याराथन ओपन सिक्किममा पनि उहाँले 21 किलोमिटरको दौड लगाउँदै त्यस दौडमा पनि उहाँले प्रथम दर्जा ओगट्न सक्षम बनेकी थिइन्। सोचले यी खोजहरू गरे जुन खोजलाई फङ्गल ट्याक्सोनोमी अफ दार्जिलिङ भनी उहाँ पिएचडीद्वारा आज सुसर्जित छन्। कृपया अरू केही दिन थप्पडीको गडगडाहटले उहाँलाई सम्मान जनाउन उहाँलाई विनम्र अनुरोध। भाइ नवीन चामलिङको पक्षमा भन्नुपर्दा उहाँ सिङरिमताम ग्राम पञ्चायत अन्तर्गत सुङमुङ चिया बगान क्षेत्रका वासी हुन् र उहाँले पहिलो चरणको उहाँको शैक्षिक यात्रा उहाँले सुङमुङकै primary school sunrise nursery primary स्कुलबाट उहाँले शिक्षाको सुरुवात गरे। त्यस पश्चात उहाँले आफ्नो शैक्षिक यात्रालाई निरन्तरता प्रदान गर्दै नोट्रिडम एकाडेमी अफ दार्जिलिङबाट उहाँले सिबिएसई पास गरे। त्यसरी नै उच्चतर माध्यमिक विद्यालय सफल बनिसके पश्चात उहाँले हर्टिकल्चर उहाँको शोध कार्य निरन्तरता प्रदान गरे। उहाँले फुड साइन्स हर्टिकल्चर डिपार्टमेन्ट उत्तर बङ्गाल कृषि विश्वविद्यालयबाट एमएससी गर्न सक्षम बने भने उहाँले अन्तमा गएर 2019मा एनइटी एक्जामिनेसन एग्रिकल्चर रिसोर्सेस साइन्समा पनि आफ्नो सहभागिता अर्पण गर्दै त्यस परीक्षामा पनि उहाँ उत्तीर्ण बन्न सक्षम बने भने वर्तमान 2024 सालमा उत्तर बङ्गाल कृषि विश्वविद्यालय पुनबिन्दी कुचबिहारबाट उहाँले हर्टिकल्चर फ्रुट साइन्समा पिएचडी पास गरेर आज डाक्टर भई उहाँ सम्मानित बन्न सक्षम बनेका छन्।
सबैले उहाँलाई थप्पडीको गडगडाहटले शुभकामना अर्पण गरिरहने अनुरोध गर्न चाहन्छु।
सेवामा सुश्री एमी मेरी गुरुङ, ग्लेनमोहन चियाबारी, भालुको तक्दा ग्लेनमोहन समष्टि, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। मास्टर्स पोलिटिकल साइन्स सिक्किम सेन्ट्रल युनिभर्सिटीबाट 2025मा ती शीर्ष अर्जन गरी उहाँ उत्कृष्ट बने। उहाँ सिक्किम विश्वविद्यालयको शान्ति एवं दण्ड विभाग अन्तर्गत नेपाल देशको बेलडाङ्गी र शनीश्वर शरणार्थी शिविरमा भुटानबाट लखेटिएका शरणार्थीहरूमा लिङ्गीय हिंसा विषयमा शोध कार्य रूपमा रहेर पिएचडी विधावासपतिको उपाधि प्राप्त गर्नुहुने हजुर जस्तो व्यक्तिलाई सम्मान जनाउन पाउँदा हामी अहोभाग्य महसुस गर्दछौँ। उहाँको हौसला बरकरार रहोस्, सुख शान्तिको निर्माणमा उहाँको निरन्तर कदम अघि बढिरहोस्, शान्ति अनि द्वन्द्वमा उहाँको जुन चाहिँ विचार छ उहाँले आजीवन पस्किरहन पाओस् र खेदिएका लखेटिएका।
ओके, र म चाहिँ सिङ्गिताम बस्तीमा भएको शिलान्यास कार्यक्रमबाट
एक्लै छिट्टै र सिधै घरमा आएँ अनि खाना नै खाएँ। सो आजको जुन चाहिँ शिलान्यासको कार्यक्रमलाई राजनीतिक दृष्टिकोणले नहेरेर भौगोलिक दृष्टिकोणले हेरेर म चाहिँ आज गएको। सो तपाईँहरूले अन्यथा नसोच्नु होला है, किनकि तकदा, ग्लेनबन, लामाटा, सिङ्गिताम अनि सुमुङ यो हाम्रै गाउँ ठाउँको वरिपरिको क्षेत्रहरू र हाम्रै क्षेत्रका दिदीहरूले, भाइ बहिनीहरूले, नानीहरूले जुन चाहिँ उहाँहरूको क्षमता, योग्यता अनि प्रतिभाको सम्मान हुनै पर्थ्यो र सम्वर्धना पत्र पाउनै पर्थ्यो। अनि मलाई चाहिँ थाहा थिएन, आज चाहिँ मेरो गाउँले सोचेर म गएको थिएँ, नवीन भाइले सम्वर्धना पत्र पाउँदैछ भनेर गएको थिएँ। तर कार्यक्रम निकै बृहत रूपमै थिएछ। सो मलाई सिङ्गताम पुगेरै थाहा भयो। अनि एउटा भनाइ छ नि, आजको विद्यार्थी भोलिको देशको कर्णधार हो भनेर, हो पक्का हो। एउटा शिक्षित मानिसले शिक्षित मानवलाई सम्मान दिनुपर्ने जग्गामा दिनुपर्छ है। ल त हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो प्लिज आफ्नो आफ्नो प्रतिक्रिया जनाउनु नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यदि कन्टेन्ट मन परे लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नु नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।